यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला।
सङ्खुवासभा कारागारमा पाशविक यातना दिएर दुई कैदीको हत्या भएको अनुगमन टोलीको निष्कर्ष। सहकारीको अनुगमन नगरेपछि सरकारमाथि खनिए सत्ता पक्ष र प्रतिपक्षी नेता। दोहोरोमा प्रधानमन्त्री प्रचण्ड हत्याकाण्डको दिन। अर्थमन्त्री प्रकाश चरण महतको आरोप, प्रतिपक्षमा बस्नु पर्दाको पीडा खप्न नसकेर नेकपा एमाले बारम्बार अवरोध गरिरहेको छ। एमालेद्वारा सार्वजनिक लेखा समिति बैठक बहिष्कार, सभापति चयन माग। नेकपा एमालेका कार्यक्रममा पार्टीका जीवित नेतामध्ये ओलीको मात्रै फोटो राख्न पाइने, अध्यक्ष बाहेक अरूको फोटो नराख्ने यस्तो छ नेकपा एमालेको मापदण्ड। दोहोरोमा हत्याकाण्डको विश्व स्मृति दिवसमा सहभागी हुन प्रचण्ड सहित माओवादी नेताहरू रामेछापमा। टिकापुर घटना रेशम चौधरीकी नेतृत्वमा भएको सर्वोच्च अदालतको ठहर। के रेशम चौधरी फेरि अब जेल जान्छन् त? यस्तो छ कानुनी अडचन। प्रधानमन्त्री प्रचण्डको चीन भ्रमणको चाँजोपाँजो मिलाएर माओवादी केन्द्रका महासचिव देव गुरुङ स्वदेश फर्के। लाल आयोगको प्रतिवेदन सार्वजनिक नगरी सडकदेखि सदनसम्म आन्दोलन गर्ने रेशम चौधरीको चेतावनी। मृत्युब्याज विरुद्धको ठूलो सफलता, 4 करोडको दाबी 1 करोडमा सल्टियो। रेशम चौधरी विरुद्ध फेरि पक्राउ पूर्जी जारी हुन सक्ने सर्वोच्चको यस्तो आदेश। र नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीको एउटै घोषणाले पार्टीका अरू नेता बोल्न सकेनन्। सन्दीप लामिछानेको मुद्दा न्यायाधीश खतिवडाको इजलासमा परे पनि सुनाइ हुन सकेन। यसबारेमा पनि सम्पूर्ण जानकारी। प्रचण्ड सरकारप्रति ओलीको यस्तो प्रहार। अब हेर्नुहोस् पूरा समाचार। दर्शक महानुभाव नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोड्नुहोला। दर्शक महानुभाव, फेरि पनि हामी तपाईहरुमाझ देशभरका विभिन्न समाचारका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। साथै कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। दर्शक महानुभाव, के तपाईँ हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गर्न नभुल्नुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईहरुमा छलफल उपस्थित भइराख्नेछौँ। हाम्रा समाचार अपडेटहरू तपाईहरूलाई के कस्तो लागिरहेका छन्, जस्तो लाग्छन् त्यस्तै प्रतिक्रिया छोड्न नभुल्नुहोला। दर्शक महानुभाव, आउनुहोस् अब पहिलो खबरतर्फ लागौँ। सङ्खुवासभा जिल्ला कारागार खादबारीमा पाशविक यातना दिएका कारण दुई कैदीको मृत्यु भएको निष्कर्ष मानव अधिकार कर्मीले निकालेको छ। सङ्खुवासभामा मादी नगरपालिका 5 का 20 वर्षीय विनोद तोलाङ्गी र नुवाकोटको ककनी गाउँपालिका 7 का 28 वर्षीय आकाश बलामीको गत बुधबार कारागारभित्र मृत्यु भएको थियो। स्थलगत अध्ययनमा पुगेका अधिकार कर्मीहरूले कारागारभित्रै कुटपिट गरेर हत्या गरेपछि बिहान मात्रै उनीहरूलाई अस्पताल लगेको निष्कर्ष पनि निकालेका छन्। मृतक दुईजनाले कारागारबाट भाग्ने प्रयास गरेका थिए। कारागारको शौचालयको झ्याल फोडेर बाहिर निस्केका उनीहरू बाहिरको ठूलो पर्खाल नागेर भाग्न सक्ने अवस्थामा थिएनन्। यसै क्रममा प्रहरीले नियन्त्रणमा लिएका उनीहरूलाई कारागारका सुरक्षाकर्मी र कैदीले कुटेको अनुमान अनुगमन टोलीको निष्कर्ष छ। बाहिर निर्मम र पाशविक यातना दिएपछि अन्तिममा भित्री प्रशासनलाई बुझाएको देखिन्छ। स्थगल अनुगमनका लागि घटनास्थल पुगेर फर्किएका इन्सेक कोशी प्रदेश संयोजक सोमराज थापाले भने भित्रको प्रशासनले पनि कुटपिट गरेको देखिन्छ। मृतकमाथि रड र लाठी प्रहार भएको देखियो। अनुगमनका लागि पुगेको टोलीका एक सदस्यका अनुसार यातना दिने क्रममा उनीहरूले खुट्टामा रड घोपिएको देखियो। रड घोपिएको डाम शवमा पनि प्रष्ट देखिएको छ। सुरुमा प्रहरीले यातना दिएपछि अन्तिम अवस्थामा कारागारको आन्तरिक प्रशासनलाई बुझाइएको निष्कर्ष निकालेको छ। दर्शक महानुभाव, त्यसैगरी अर्थमन्त्री डा प्रकाश महतले नेकपा एमाले प्रतिपक्षमा बस्नु पर्दाको पीडा खप्न नसकेर बारम्बार संसद अवरुद्ध गरेको आरोप लगाएका छन्। जनकपुर पुगेर अर्थमन्त्री महतले प्रतिपक्षले बहुमत सांसदले बनाएको सरकारलाई स्वीकार गरेर अगाडि बढ्न नसकेको तर्क गरेका हुन्। सहज रूपमा सरकारलाई स्वीकार गर्नुपर्ने हो। उनले भने, प्रतिपक्षमा बस्ने बित्तिकै त्यसलाई सहनै नसक्ने त गर्न भएन नि। पछिल्ला दिन एमाले बिना कारण संसद अवरुद्ध गरेको भन्दै अर्थमन्त्री महतले सदन बन्द हुँदा कैयौँ काम रोकिएको बताएका छन्। संसद भनेको जनताद्वारा निर्वाचित जनप्रतिनिधिले समसामयिक विषयमा घनीभूत छलफल गर्ने थलो हो, ऐन कानुन बनाउने थलो हो। कतिपय ऐन हामीले सङ्घीय संरचना अनुसार परिमार्जन गर्नुपर्नेछ। सँगै व्यवस्थालाई हामीले घनीभूत गर्नु छ, स्थानीय निकायलाई बलियो बनाउनु छ, प्रदेश संरचनालाई बलियो बनाउनु छ। उनले भने संसद नचल्दा सँगै कानुन नबनेर स्थानीय प्रदेश कानुन बनाउन अडचन आइरहेको महतले बताएका छन्। त्यस्तै आफूहरू प्रतिपक्षमा रहँदा अनावश्यक रूपमा सदन अवरुद्ध नगरेको अर्थमन्त्री महतको दावी छ। विभिन्न बहानामा सदनलाई बन्धक बनाउनु ठिक नभएको बताउँदै उनले यो कार्यको अन्त्य हुनुपर्नेमा जोड दिएका छन्। दर्शक महानुभाव, त्यसैगरी नेकपा एमाले पार्टी र भातृ सङ्गठनका कार्यक्रममा आफ्ना जीवित नेतामध्ये अध्यक्ष केपी शर्मा ओलीको मात्रै तस्बिर राख्न पाइने गरी सर्कुलर गर्ने तयारी गरेको छ। पछिल्लो पार्टी सचिवालय बैठक मार्फत नेकपा एमाले यस्तो निर्णय गरेको हो। अध्यक्ष केपी शर्मा ओलीले पार्टीको केन्द्रीय उद्योग तथा वाणिज्य विभागले आयोजना गरेको कार्यक्रममा सार्वजनिक कार्यक्रम व्यवस्थापन सम्बन्धी सचिवालयको निर्णय सुनाएका थिए। उनले निर्णय सुनाए पनि नेकपा एमाले औपचारिक रूपमा सर्कुलर पठाउन बाँकी छ। पार्टी उपमहासचिव विष्णु रिमालका अनुसार बिहिबार साँझ उक्त सर्कुलर जारी गरिनेछ। फोटोको मामिलामा भद्रगोल नै भयो। अब त अखिलको प्रारम्भिक कमिटी अध्यक्षले पनि कार्यक्रममा आफ्नो फोटो ठुलो पारेर राख्न थाले। रिमालले अनलाइन खबरसँग भने, कोही नेता अतिथि भएर गए भने उसैको फोटो राखिदिने, म गएँ भने मेरै फोटो पनि ढलक्क ढल्काइदिइहाल्ने, यस्तो त हुँदै भएन भनेर यस्तो निर्णय गरेका छौँ। एमाले फोटो राख्ने क्रममा पहिलो तस्बिर र पुष्पलालको दोस्रो, मदन भण्डारीको तेस्रो, मनमोहन अधिकारको राख्ने गर्छ। अब त्यसको चौथो क्रममा ओलीको राख्ने पार्टीले निर्णय गरेको छ। रिमालले फेसबुकमा लेखेका छन्, कार्यक्रमको गरिमा र मर्यादालाई बढाउन पार्टी र सङ्गठनहरूले आयोजना गर्ने सार्वजनिक कार्यक्रममा पार्टी अध्यक्ष बाहेक अन्य फोटो प्रयोग नगर्ने, मञ्चको प्रयोग वक्ताले मात्रै गर्ने, अतिथि र वक्तालाई दर्शक दीर्घामा नै मर्यादित ढङ्गले आसनको व्यवस्था मिलाउने, कार्यक्रममा तथा पार्टीक्रम सुरु भएपछि कार्यक्रम सुरु भएपछि आसन ग्रहणको उद्घोष गरिरहने परम्परा अन्त्य गर्ने, कार्यक्रममा ब्याज माला र खादाको अनावश्यक प्रयोग नगर्ने र कार्यक्रमलाई भड्किलो नबनाउने। उनीभन्दा अघि ओलीले फेसबुक मार्फत कार्यक्रम व्यवस्थापनबारे विभिन्न निर्णय गरेको खुलाएका छन्। फेसबुक ट्विटरमा मलाई प्राप्त म्यासेजहरूमा धेरैजना साथीहरूले कार्यक्रमहरूमा धेरैलाई आसन ग्रहण गराएर समय बर्बाद गर्नु भएन भन्ने सुझाव दिने गर्नुभएको थियो। उनले लेखेका छन्, तिनै सुझावहरूलाई मध्यनजर गरेर हाम्रो पार्टीले अस्तिको सचिवालय बैठकबाट यस सम्बन्धी निर्णय गरेको छ। यसैगरी अब अनुहारै छोपिने गरी खादा, माला र कोटभन्दा ठूला ब्याज लगाउने प्रचलन पनि तुरुन्तै बन्द गरिनेछ। दर्शक महानुभाव, त्यसैगरी टीकापुर हत्याकाण्डका मुख्य दोषी रेशम चौधरीको रिहाई गर्ने सरकारको कामलाई सर्वोच्च अदालतले संविधानकै उल्लङ्घन भएको व्याख्या गरेको छ। सर्वोच्चले टीकापुर हत्याकाण्ड प्रकरणमा रेशम चौधरीलाई दोषी ठहर गरेर जन्मकैदको फैसला गरे पनि सरकारले आम माफी दिने सिफारिस गरेपछि राष्ट्रपति रामचन्द्र पौडेलले गणतन्त्रको दिवसको अवसरमा आम माफी दिएका थिए। रेशम चौधरी बारेको फैसलाको पूर्णपाठ सार्वजनिक गर्दै सर्वोच्च अदालतले संविधानको उल्लङ्घन सरकारबाट भएको जनाएको छ। लोकतान्त्रिक संस्कारको संस्थागत विकास भइ नसकेको नेपाली समाजमा राजनीतिक शक्तिको आडमा आपराधिक कार्यलाई समेत राजनीतिक रूप दिने वा अपराधको राजनीतिकरण वा राजनीतिको अपराधीकरण गर्ने जोखिम सधैँ रहिरहेको हुने पूर्णपाठमा उल्लेख गरेको छ। फैसलामा रेशम चौधरीको बाँकी कैद सजाय माफी दिने सरकारको निर्णयले रगत लतपतिएका हातहरूले राजनीतिक संरक्षण पाएको पुष्टि गर्छ भन्ने उल्लेख छ। रगतमा लतपतिएका हातहरूले राजनीतिक संरक्षण गर्न प्राप्त गरेमा देशको फौजदारी कानुनले निषेध गरेको आपराधिक कार्य गरेका व्यक्ति नै ठुल्ठुलो आवाजका साथ निष्फिक्री समाजमा विचारण गर्ने अनपेक्षित अवस्था उत्पन्न हुन जान्छ, फैसलाको पूर्णपाठमा उल्लेख गरिएको छ। पूर्णपाठमा टीकापुर घटनालाई शान्तिपूर्ण भेलाको उद्देश्यले भएको कार्यक्रम नभई आपराधिक मानसिकताका व्यक्तिहरूको पूर्व योजना अनुसार घटाइएको क्रूर घटना भएको समेत उल्लेख गरिएको छ। सर्वोच्चले घटनाको योजनाकार र प्रमुख दोषी नै रेशम चौधरी भएको पटक पटक पुष्टि भएको पनि जनाएको छ। सर्वोच्चले पूर्णपाठमा सरकारका यस्ता निर्णयले राजनीतिक आडको भरोसामा कसुर गर्ने प्रवृत्ति मौलाउने चिन्ता पनि जनाएको छ। त्यस्तै मुद्दाहरूलाई राजनीतिक सौदाबाजीको रणनीति अन्तर्गत फिर्ता लिनु वा स्थापित मूल्य मान्यता र कानुनी व्यवस्था समेतको उल्लङ्घन हुने गरी माफी मिनाह दिने कार्य संविधान, कानुन र न्यायका मान्ने विपरीत हुने पूर्णपाठमा भनिएको छ। दर्शक महानुभाव, त्यसैगरी भर्खरै मात्रै प्राप्त समाचार अनुसार लामो समयदेखि संसद बैठक अवरुद्ध भएपछि राष्ट्रपति रामचन्द्र पौडेलले सर्वदलीय बैठक बोलाउने तयारी गरेका छन्। प्रमुख प्रतिपक्षी दल नेकपा एमाले लामो समयदेखि बैठक अवरुद्ध गर्दै आएपछि पटक पटक चासो देखाउँदै आएका राष्ट्रपतिले केही दिनभित्रै संसदमा प्रतिनिधित्व गर्ने दलको बैठक बोलाउने निर्णय गरेका छन्। संसद बैठक अवरुद्ध भएपछि जनतामा नैरसता देखिने र संसदप्रति जनतामा नकारात्मक भावना आउने भन्दै राष्ट्रपति चिन्तित छन्। राष्ट्रपतिका प्रिय संयोजक खिललाल कार्कीले भने, संसदको विषयमा राष्ट्रपतिले केही नेतासँग पनि परामर्श गर्नुभएको छ। यसले 1-2 दिनमै संसदमा रहेका दलहरूको बैठक बोलाउने तयारी भएको छ। दिन पक्का भने भइसकेको छैन। पौडेलले बुधबार प्रमुख प्रतिपक्षी दल नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीसँग भेटवार्ता गरेका थिए। सुनकाण्डमा उच्चस्तरीय छानबिन गठनको माग गर्दै नेकपा एमाले 10 साउन यताका सबै संसद बैठक अवरुद्ध पार्दै आइरहेको छ। राष्ट्रपतिले यसअघि नै प्रधानमन्त्री, काङ्ग्रेस सभापति शेरबहादुर देउवा, सभामुख देवराज घिमिरे र राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमिलासँग पनि भेटवार्ता गरेका छन्। तर सत्ता गठबन्धनले सुनकाण्डको छानबिन सीआईबीले नै गर्ने बताउँदै आएका छन्। संसदमा काङ्ग्रेस, एमाले, माओवादी, रासोपा, राप्रपा, जसपा, नेकपा एस, जनमत, नागरिक उन्मुक्ति पार्टी सहित लोसपा पनि सरकारमा छ।